ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, आज पनि म तारानाथ भण्डारी रूपन्देही मणिरामबाट प्रस्तुत भइसकेको छु र आज पनि एउटा सपना फल नै लिएर आएको छु। र आजको सपना फल यस्तो विशेष सपना फल रहेको छ, यानि कि तपाईहरूको भविष्यमा सफलता मिल्नेवाला छ कि असफलता मिल्नेवाला छ कि हजुरहरूले आँटेका ताकेका कामहरू, सोचेका कामहरू पुरा हुनेवाला छन् कि बिग्रनेवाला छन्, कसैले खुट्टो तान्नेवाला छन् कि के हुनेवाला छ भन्ने सम्बन्धमा आजको सपना विशेष रहेको छ। र आज सपनाको टपिक रहेको छ, आजको सपना फलको विशेष वस्तु रहेको छ। सपनामा कुनै पनि वृक्ष होस् अथवा कुनै पनि त्यस्तो तपाईँको लताहरू होस्, त्यसको जरा देख्नु यदि तपाईँलाई भविष्यमा सफलता आउनेवाला छ, केही ताकेका आँटेका कामहरू पुग्नेवाला छन्, या विदेश जाँदै हुनुहुन्छ या कुनै नयाँ केही गर्ने सोचमा हुँदै हुनुहुन्छ र यस्तो अवस्थामा तपाईँले यदि सपनामा कुनै पनि एकदम राम्रो सफा सुग्घर वातावरण होस्, त्यसमा कुनै पानीमा जलमा जरा फैलिएको देखियोस् अथवा कुनै भिर पाखामा पहरामा पनि राम्रो तरिकाले तपाईँ सपरेका क्लियर जरा तपाईँले सपनामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेवाला छन्। तपाईँले सोचेको काममा एकदम वृद्धि भएर जानेछ। तपाईँको भविष्यमा अत्यन्तै भाग्यले धनमा एकदम वृद्धि हुनेछ, किनकि जरा फैलिनु तपाईँको भविष्यमा तपाईँको भाग्यमा एकदम फैलावट आउनु हो, तपाईँको जीवन फराकिलो हुनु हो, जीवनमा सुख सुविधाहरूले सम्पन्नशाली हुनु हो, आफ्ना इष्टमित्र नालनाता कुटुम्बहरू सबैको भरिपूर्ण तपाईँलाई हुनसक्छ। यस्तो समय देख्नुभयो भने या त कुलमा वृद्धि हुनसक्छ, पुत्र लाभ हुनसक्छ, या कुनै विशेष तपाईँ यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि आफ्नो नोकरीमा तपाईँलाई प्रमोसन हुन सक्ने सम्भावना पनि रहन्छ। यदि व्यापार गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँको व्यापारमा पनि यदि लाभ एकदम लाभ हुन सक्ने, मनज्ञ आम्दानी हुन सक्ने, धनको एकदम वृद्धि हुन सक्ने योग रहन्छ। र यदि त्यही सपनामा यदि तपाईँ त्यही जराहरू पनि यदि तपाईँ सपनामा जरा काटेको देख्दै हुनुहुन्छ अथवा जरा काटिएको देख्नुहुन्छ अथवा जरामा तपाईँले कुनै किसिमका रोग बिमारीहरू देख्नुहुन्छ, जरा कुहुँदै गरेका छन्, झर्दै गरेका छन् अथवा जरा एकदम साँगुरा पातला हुँदैछन्, मसिना हुँदैछन्, टुट्दैछन्, एकातिरबाट मेटिँदैछ अथवा जरा कतैबाट पुरिँदैछ, कुनै पनि प्रकारले यदि जरा तपाईँले राम्रो तरिकाले फैलिएको जरा फैलिँदो अवस्थामा देख्दै हुनुहुन्छ भने अत्यन्तै तपाईँको जीवनमा वृद्धि हुने सपना सफलताको सूचकहरू मिल्ने सङ्केत हुन्छ भने यदि सपनामा त्यो जराहरू बिग्रने, काट्ने, कुहिने, काटिने यस्ता खालका नराम्रो अवस्थामा तपाईँ देख्नुहुन्छ भने अवश्य पनि तपाईँको भविष्यमा दुःख, कष्ट, सङ्घर्ष या कसै आफन्तबाट, कुनै आत्मीय नजिकको मान्छेबाट या घर परिवारबाट नै पनि तपाईँलाई कुनै न कुनै तपाईँले धोका पाउन सक्ने, तपाईँलाई भ्रममा राखिन सक्ने या कुनै षड्यन्त्रको शिकार बन्न सक्ने अवस्था या तपाईँ कुनै बिमारी एकदम ठुलो खालको गम्भीर बिमारी समस्यामा फसिन सक्ने पनि तपाईँलाई अवस्था रहन सक्दछ। र विशेष गरेर व्यवसायबाट घाटा नोक्सान, कुनै पनि मान सम्मानमा आघात, पदच्युति, जागिर पेसामा हुनुहुन्छ भने पदोन्नतिमा एकदम पुग्न बाधा, कुनै पनि प्रकारको यस्तो जरा काटिएको देख्नु तपाईँको सपनामा त्यति नराम्रो मानिन्छ भने जराहरू फैलिएको देख्नु अत्यन्त राम्रो मानिएको छ। हरेक दिन हामीले सपना देख्ने गरेका हुन्छौँ। सपनाको फल अवश्य पनि पुग्ने गर्दछ, किनकि कतिपयले ख्याल गर्नुहुन्छ, कतिपयले ख्याल गर्नुहुन्न र कतिलाई विश्वास लागे पनि नलागे पनि हामीले नित्य देखिरहेका हुन्छौँ। नित्य केही न केही सपनाको फल पुगिरहेको हुन्छ, जिन्दगीमा हरेक घटनाहरू घटिरहेका हुन्छन्। कतिपय हामीले अन्यत्र विषयमा सोच्ने गरेका हुन्छन्, वास्तवमा कुन कारणले गर्दा यस्ता घटना घट्ने गरेको छ भने हामीले बुझ्दैनौँ, तर पनि सपना फल पुगिने गरेकै हुन्छ। यदि तपाईँलाई सपनामा विश्वास छ भने अवश्य पनि एउटा मन्त्र छ, मलाई पनि भविष्यमा आउने सुख दुःख, सफलता असफलताका सङ्केतहरू, शुभ अशुभ घटनाहरूको सङ्केत मलाई पनि सपनाद्वारा मिल्ने गरोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि दुर्गे देवी नमस्तुभ्यं दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर यदि तपाईँ भन्न सक्नुहुन्छ, दुर्गे देवीको ठाउँमा यदि तपाईँले स्वप्ने देवी पनि भन्न सक्नुहुन्छ। यो आदिशक्ति जगतजननी महामाया स्वप्न देवी का अनेक रूपहरू छन्। यिनै देवीको कारणले गर्दा, यिनै देवीको कृपाले गर्दा हामीले सपना देख्ने गरेका हुन्छौँ। उनीको कृपा, उनीको स्मृति, उनीको अनुकम्पा हो यो सबै। र यदि सच्चा मन छ, तपाईँको पवित्र मन, पवित्र आत्मा छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा यस्ता मन्त्रहरू जपेर कमसेकम सुत्ने बेलामा 3 पटक भए पनि यो मन्त्र जप्नु भयो भने अथवा कुनै विशेष दिन पारेर तपाईँ यो मन्त्रको सिद्ध गर्नुभयो भने अवश्य पनि तपाईँलाई यस मन्त्रले अत्यन्तै काम गर्नेछ। र यदि तपाईँले आफ्नो समस्या केही समाधान पत्ता लगाउन सक्नुभएको छैन, हरेक कामहरू बिग्रिरहेका छन्, सपना राम्रा गतिले देखिएका छैनन् अथवा यस्ता नयाँ नयाँ अनौठा सपनाहरू देख्नुभएको छ, सपनाको रहस्य के बुझ्न सक्नु भएन भने अवश्य पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ कहाँबाट हेर्दै हुनुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने अथवा सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा यो भिडियो पुर्याइदिनु होला।
यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी तन्त्र मन्त्र, यन्त्र, आयुर्वेदिक टिप्सहरू, कुनै पनि माध्यमका छन्द कविताहरू यदि तपाईँले हेर्न देख्न सुन्न यहाँबाट पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू दिन अवश्य पनि नबिर्सनुहोला र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएकै छु। यदि अनलाइन मार्फत गर्न चाहनुहुन्छ, सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ युट्युब, मेसेन्जर, फेसबुक कुनै पनि माध्यमबाट। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।